नमस्ते साथीभाइहरू, अब हरेक जनतालाई यो पेनले उठाउनेछ।
उठ्नुहोस् तपाईँहरू पनि। तपाईँहरूको लागि म आज फेरि लिएर आइसकेको छु हाम्रो यो वर्षको चुनावको भोटर्सहरूको एकदम एपिक मुमेन्टहरू हेरेर इन्जोय गर्नुहोस्। Let's begin.
ओलीले त झन् देश विकास गरे भन्छ।
सत्यनाश। कहाँ के विकास गर्यो ओलीले?
गरे छैनन्।
76 जना अस्ति मार्यो प्रचण्डले।
ओलीले मारे हो त?
ओलीले त हो त, प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ।
लिन्न भन्नुभयो।
लिन्न जनताले हान्नु पर्यो मुड्कीले गएर।
हान्नु पर्यो नि, सुरु गर्नुहोस् न, हामी पनि आउँछु हान्नलाई, किन चिन्ता गर्नुहुन्छ?
ठ्याक्कै दुधको दुध पानीको पानी हुन्छ।
दुधको दुध पानीको पानी एमाले र माओवादी त सखाप।
सखाप।
सखाप सखाप भनिदिइहाल्नु भयो, सखाप पारिदिने हो।
काङ्ग्रेसको पनि 10-15 सिट आउँछ।
10-15 सिट मात्रै
मात्र, यत्र अरू के आउने?
आउँदैन आउँदैन।
दाइ सूर्य छ?
सूर्य छैन, घन्टी छ। सूर्य छैन, घन्टी।
कहाँ से कहाँ से चले आते भाइ? किराना पसलमा पनि राजनीति भनेपछि।
ओए दाइ, गाडी आयो त, यसमा जाने होइन? हँ?
अरे म नजाने।
किन?
काङ्ग्रेस काङ्ग्रेस।
ठिक हो।
अनि
काङ्ग्रेसकोमा जानुहुन्न?
कस्तोमा जाने र?
ए निलोमा, ए निलो झन्डा बुझिसक्नु भएको छ।
अध्यक्षज्यू छन्तेल ए केशव तेलज्यू, हाम्रा गालामा थप्पड हान्न मन लागिरह होला है। केही छैन, बाध्यताले लगा हो, भोट त घन्टीमै दिने हो।
म चाहिँ घन्टी भन्दै हल्ला गर्दै हिँड्थेँ, तर दिन त सूर्यलाई पनि दिने हो। त्यो मधेसे कहाँको कहाँको आउँछ ओर्छ र हामीलाई एक दुई दिन झलाउँछ, तर सट्ट हिँड्छ काठमाडौँ, उसको छोड्दैन। उसले हेर्नु पर्यो भने पनि उसले जनकपुर हेर्छ, हामीलाई हेर्दैन। हेर्ने भनेको केपी बानी हुन्।
केपी ओली कि बालेन शाह?
सबले थुथु गरिरहेछन्, के हो त यार?
किन बालेन भन्दैन त?
बालेन अब यसमा चाहिँ युवकलाई हेर्नु पर्यो।
हामीले एकचोटि यो घन्टीलाई मात्रै भनेर मात्रै हामी तपाईँहरूलाई मात्रै आउनु दिएको यो र्याली यहाँ।
नत्र अरूलाई त आउन दिने उही छैन।
प्रणाली छ कि?
विदेशी दलाल जो छ लुकेर होइन।
एमालेमा नि भोट हालियो, अहिले चाहिँ म घन्टीमा भोट हाल्छु।
किन?
घन्टीमा भोट हाल्छु अहिले चाहिँ।
किन त?
किन मेरा छोराहरू विदेशबाट पनि मलाई घन्टीमै हाल भने र म घन्टीमा हाल्छु। घन्टी बजाउने हो अहिले चाहिँ। 5 वर्षमा पल्टाउने हो, एउटालाई बेरेर अर्कालाई पल्टाउने हो र अहिले चाहिँ घन्टी।
यहाँ चाहिँ कता हो, यस्तो घन्टी नै हुन्छ है बच्चा पुरै।
ए घंटी का प्रचार करने का तरीका बहुत क्याजुअल है भाइ।
गर्लफ्रेन्ड है तेरे पास?
यस्तो भयो।
ए घन्टी होइन के, घन्टा हो।
घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको।
मै पनि एमाले। कुकुरले शुद्ध दिइरहेछ यार, तपाईँ कुकुर नभन्नुहोस्।
भेट्नुभयो त बालेनलाई?
भेट्न त भेटिनौँ, तर नजिकबाट देख्यौँ। भेट्न पायौँ त्यति नै हाम्रो लागि ठुलो।
बालेन शाहको लागि जे पनि गर्न कलेज बन्द गरेर आएको म।
अब भिडियोहरू आउँछ, फेसबुकतिर भिडियो आउँछ, भिडियोमा देख्नै भयो होला। म कहिले कहिले बौलाउँछु। महावीर पुनको अनुहार हेर्न चाहनेले
महावीर पुन
ए यहाँ छ।
खोइ रे भाइ।
त्यस्तो धेरै तामझाम केही देखिँदैन, मान्छेलाई चुनावमा धेरै खर्च गरेको देखिन्छ। हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर।
मेरो चुनाव चिन्ह चाहिँ हेर्नु है ल राम्रोसँग।
अनि हाम्रो बाटो पनि हेर्नु है, चुनाव चिन्ह मात्रै हेरेर हुँदैन, यो बाटो हाम्रो हालत खराब छ। अब अहिलेको छ भोट माग्न आउँदा पो ओबामा आउनु भएर यस्तो बर्खा हामीलाई कस्तो गाह्रो हुन्छ।
कसले बनायो यार यो एआई चाहिँ बवाल हो क्या।
म गिरिजा प्रसाद कोइरालासँग काम गरेको मान्छे हो। 5 वर्ष काम गर्नु, अब आउनुभयो 4 नम्बर क्षेत्रमा, त्यसपछि
जबरजस्ती छ यार। 50 ल ओए ओरा लेभल +999999999 Balen Shah, salute छ तपाईँलाई। यो हो नि त
क्षेत्र नम्बर 5 मा चाहिँ
त्यो भनेको कस्तो हो कि शेर के जंगल में घुस के गिदड़ को उसके मुंह से मार के निकला भने जस्तो हो कि।
बालेनले हार भने नेता नफेर्ने जनता फेर्ने।
मत परिवर्तन भएन,
सही बात।
प्लेन टिकट काट्ने, विदेश चल्दिहाल्ने।
पैसा नभएर।
यो कार्यक्रममा केपी शर्मा ओली आउनु भइरहेछ, हामीहरू साथी चाहिँ यहाँनिर घन्टी बजाइदिइरहेको छ क्या, घन्टी बजाइदिइरहेको।
हागुल्टाले हाने कुकुर बिजुली चम्किँदा तर्सन चमल्लान् तर्सेलान्, फेरि बुढा भाग्लान्, विचार गर्नु।
के भन्नु हजुर, अब म त शेरबहादुर पार्टी परी।
ए अल्पमतमा पर्नुभयो यहाँ।
हजुर, म शेरबहादुर भने फेरि तपाईँले नेपाली काङ्ग्रेसको शेरबहादुर सम्झिनु भयो होला।
ए अर्को नयाँ
म एकदम स्वतन्त्र शेरबहादुर। यहाँ जे आउँछ मोबाइलमा राम्रो चिज जे आउँछ त्यसलाई सेयर गर्ने शेरबहादुर चाहिँ
म पनि शेरबहादुर हो।
सर्लाही 4मा खसी र बाख्रा चोरेर केही पनि छैन अरे। अनि त्यहाँको किसानहरूले चाहिँ अहिले चाहिँ बाख्रालाई र खसीलाई चाहिँ घाँटीमा घन्टी बाँधे अरे।
कसलाई रोस्ट गरे यार?
मलाई भोट त दिनु होला हजुर, म घर दैलो गर्दै आएको हो।
सही हो।
ए
के हो खुस्क्यो क्या भाइ?
कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
नाइस।
Sorry sorry. कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
Sorry sorry sorry.
यसपालि भोट घन्टीमा मात्रै हाल्ने?
घन्टीमा मात्रै हाल्नु। नेपालमा रह्यो क्या त, अब आमा जति बेचिदिया, बहिनी जति बेचिदिया, अब देउता थान बाजा बाजा त्यहाँ त्यो जोगाउनु पर्दैन, घन्टीमा हाल्नु पर्दैन त।
जनाले पनि सिकिसक्यो, थाहा भइसक्यो को ठिक छ देशको लागि भनेर। तपाईँले कहिले त थाहा पाएको? खै खै हाल्नु पर्यो।
ओलीले भत्ता दियो, बुढाबुढीको बुद्धि खोइ। ओलीका बाउको घर बेचेर दिएको होइन हामीलाई भत्ता। हाम्रा छोराछोरीले रिमिटेन्स पठाएको पैसा हो।
अनि आमा योभन्दा अगाडि चाहिँ कसलाई मतदान गर्नुहुन्थ्यो भन्न मिल्छ?
म त सबैलाई गर्थेँ। ओलीले धनी पूर्जा दिन्छु भनेर खप्पै पाएर चोरले, अब आयो भने जुत्ताको माला लाउँछु म टोलमा।
पहिला त पस्ताउनु भयो, अब नपस्ताउनु है त।
जेन्जी हो बुवा?
म जेन्जीको बाउ हुँ।
सही बात, सही बात।
म जेन्जीको हजुरबाउ हुँ क्या।
कान्छा हलोले गोरु बिग्रिसके। के को हलो? म जेन्जी हो। घन्टी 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 घन्टी।
वाह, नसक्ने भयो यार, यो मेम बनाउनुदेखि चाहिँ नसकिने भयो।
भोट केमा काकु?
भोट सूर्यमा।
सूर्यमा हो?
सूर्यमा।
खोइ झन्डा पनि एकपल्ट, झन्डा हलाइदिनु न एकपल्ट ल।
अनि हिजोसम्म त माटो बन्दै थियो, कसले जाँड खुवाएको?
हर्क साम्पाङलाई पनि पिर रहेछ।
कि मासु भात खुवायो?
भोट चाहिँ घन्टी छापमा।
ऋषि तामाङलाई जिताउ अभियानमा।
ओन्ली घन्टी।
यो पल्ट ठ्याक्कै भन्नुहोस् बा, सरकार कसको बन्छ? ठ्याक्कै भन्नुहोस्।
सरकार घन्टीको आउँछ।
घन्टीको आउँछ आउँछ बालेन यो पल्टलाई देश विकास तोड्छन् कोर्छन् ढाका। यस्ता युवाले नभए त्यो बुढो आँखा जाली लगाएको बेलुका गरेर सुत्नेले विकास गर्छ।
केपीको पैसा खाने, बालेनलाई ठोक्ने भयो।
सही कुरो हो, पैसा खानुहुन्न के छ, चुन त्यही पार्टीमा बस्नुहोस्, भोट चाहिँ बालेनलाई हालिदिनु। बालेन।
तारामा हो भाइ, तारामा। यहाँ घन्टी त अनि यहाँको मान्छे होइन नि त, ताराको स्थानीय मान्छे।
परे युवा चाहिँ घन्टीमा हो, परे युवा चाहिँ घन्टीमा हो।
घन्टी बज्यो, घन्टी बज्यो।
करेक्ट, तुम्हारी हमारी दोस्ती जमेगी।
होइन, सोभिको केन्द्रीय अध्यक्ष हो फेरि।
सोभियो सोभियो गयो, सकियो अब। घन्टी हो घन्टी।
रवि दाईको घन्टीमा जाने हो, मासु भात चाहिँ अर्कैको खाने हो। घन्टी टिनी नि, घन्टी टिनी नि, घन्टी टिनी नि, नाताम टिनी नि।
के गफ गर्नुपर्छ र आफ्नै मान्छेहरू गाउँका छर छिमेकी इष्टमित्र कुलकुटुम्बा नर नातो
यत्रदेखि देखेका,
यत्रदेखि देखाएको नाङ्गै हिँड्थे।
बेइज्जत नगर्नु न, मेरो उम्मेदवार हो।
थाहै छैन को हो।
नेपाली कांग्रेस जिन्दाबाद, भोट केमा घन्टीमा, नेकपा एमाले जिन्दाबाद, भोट केमा घन्टीमा।
जिन्दाबाद चाहिँ अरूले, भोट चाहिँ घन्टीमा। ओके गाइजहरू, आजको लागि यति नै गरौँ। फ्युचरमा पनि यस्तो यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, यो भिडियोलाई लाइक गरिदिनुहोस्, साथीहरूमा सेयर गरिदिनुहोस् र यो वर्षको भोट राम्रो मान्छेलाई हाल्नुहोस्। Okay, tata, bye bye.